मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको।
मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको।
रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको, ए जदौ माया जदौ रिडीमा काली मिसाको।
रिसानीमा काली मिसाको।
कोभिडले गर्दाखेरि अब सो रोकिन गयो, रिपिट आउँदाखेरि अब अलिकति त्यसको टिआरपी अलिकति तल गयो। फ्रेन्चाइज सोहरू छन्, त्यो स्ट्यान्डर्डमा तयार गरिएको एउटा बृहत सिङ्गिङ रियालिटी सो हो। अब झन् आकर्षण बढ्ने बढ्ने बेला छ अहिले, एकदमै भोटिङको एकदमै चहल पहल त्यो चाहिँ भइरहने बेला छ। राम्रो गइरहेछ सो। अब माघ 17 गते यसको फिनाले छ। नेपाल टेलिभिजनको वार्षिक उत्सवको अवसरमा चाहिँ लाइभ हामी यसलाई ब्रोडकास्टिङ गर्दैछौँ। भनौँ न अलिकति त्यति सजिलो छैन, किनभने अब जो मान्छे अगाडि बढ्दै जान्छ, छानिन्छ, ऊ खुसी नै हुन्छ। जो बाहिरिँदै जान्छ उसले चाहिँ अब
असन्तुष्टिहरू पोख्ने।
पोख्ने स्वाभाविकै भयो। जजमेन्ट गर्ने भन्ने कुरा चाहिँ त्यति सजिलो चाहिँ एकदमै छैन, एकदम गाह्रो छ। राम्रो कुरा गर्नुभयो। वास्तवमै नेपाल स्टारमा के अरे नेपाली तारा गर्दाखेरि अब त्यो बेलामा एउटा अब अलिकति कति एक्साइटमेन्ट एजको कारणले गर्दाखेरि पनि होइन, केही वर्ष अगाडिको थियो, त्यो एउटा जोस जाँगर पनि एउटा त्यो आफ्नो ठाउँमा थियो होला। अरू केही रियालिटी सोहरू पनि गरेँ। अनि अब वास्तवमा म नेपाल स्टारमा चाहिँ म जे हुँ त्यो प्रेजेन्ट म भइरहेको छु। एक्चुअली म यस्तै नै हो, म एकदम काम मान्छे हो। म कला सङ्गीतलाई माया गर्छु, रेस्पेक्ट गर्छु। कहिलेकाहीँ अलिकति चाहिँ नि सङ्गीतबाट चाहिँ नि भनौँ न कसैले त्यसमा चाहिँ नि खेलाची गर्यो भने अलिकति चाहिँ नि त्यसलाई सिरियसली लिएन भने कहिलेकाहीँ रिसाउँछु पनि, त्यो पनि गर्छु। तर मेरो मनमा त्यस्तो केही पनि कसैप्रति हुँदैन। तर खासमा म नेपाली तारामा चाहिँ केही कारणले गर्दाखेरि मेरो अलिकति म छुच्चो रूपमा हुन गएँ। तर त्यो कारण भनेको मेरो व्यक्तित्व त्यहाँ पक्कै पनि थिएन। म जे नेपाल स्टारमा देखेको छु म त्यही नै हो। कहिलेकाहीँ कस्तो हुन्छ भने हजारौँ मान्छेको अडिसन लिइरहँदाखेरि एउटा एक खालको चाहिँ नि त्यो टाइम फ्रेमले गर्दाखेरि एकदमै इरिटेट भइरहेको हुन्छ। र हाम्रो एकजना जो भाइको चाहिँ आयो टेलिभिजनमा पछि, मलाई लाग्छ कहिलेकाहीँ नराम्रो कुराबाट राम्रो कुराको जन्म भइदिन्छ। उहाँ सायद सिधा सिधा हिसाबले छानिनु भएको भए त्यति चर्चित पनि हुनुहुन्थेन होला। तर जुन विवाद आयो त्यसपछि उहाँले एउटा सिम्पथी पाउनुभयो र उहाँ यस्तो कन्टेस्टेन्ट हुनुहुन्थ्यो जसको 4वटा गीत हामीले सुनेका थियौँ, जबकि कहिलेकाहीँ हामी एउटा स्थायी पनि नसुनिकन मान्छेलाई, किनभने त्यहाँ अब काठमाडौँको अडिसन त्यो सयौँ दिने हुन्छ होइन, सबैलाई त्यो दिनै पाउँदैन। सुनेको हामीले र एकजना जजले उहाँलाई रिजेक्ट गरिसक्नु भएको थियो, मेरोमा थियो मैले के गर्ने भन्ने कुरा। तर 3-4वटा गीत सुनेपछि उहाँको अलिकति त्यो दिनको अब सिङ्गर जस्तो जे भए पनि कहिलेकाहीँ कस्तो हुन्छ भने कम्पिटिसनमा आउँदाखेरि उसको चाहिँ हेल्थ कस्तो छ, उसको आवाज कस्तो छ, ऊ कुन मेन्टालिटीबाट आएको छ, कति नर्भस छ, त्यो धेरै चिजले अर्थ राख्छ होइन।
मेरो दुःख पीडा लेख्ने कलम सकिएन भने, ओ, मेरो दुःख पीडा लेख्ने कलम सकिएन भने, यो भाग्यमा मृत्यु लेखिदेऊ हे दैव। हामी अब भर्खरै हामीले डुएट गरेछौँ, दाइसँग काम गर्न पाउने मेरो के भन्छ एउटा भाग्य पनि हो होइन।
हजुर।
दाइसँग मेरो पहिलो काम हो, एकदम खुसी छु। तिमी मेरो झुल्के झुल्के घाममा मै हुँ तिम्री जुना, लाज लाग्छ तिमी सामु जब आउँछौ मलाई छुन छुन। समाजसेवाको लागि गरेको हो। अनि यहाँबाट आएको जुन प्रोफिटहरू छ होइन, त्यो चाहिँ हामीले यता हुम्ला जुम्ला मुगुतिरको नानीहरूलाई जो अब यति बेला एकदमै चिसो छ, अनि त्यसपछि त्यहाँको नानीहरूलाई चाहिँ हामीले केही हेल्प हुन्छ नि, कपडाहरू, त्यसपछि स्कुल ब्यागहरू, त्यो अब के के उनीहरूलाई आवश्यक निडहरू के के छ होइन, त्यसपछि त्यो लगेर हामीले चाहिँ हेल्प गर्ने एउटा सोच गरेका छौँ।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू, म राजधानीको अनामनगर स्थित त्रिवेणी डिजिटल रेकर्डिङ स्टुडियोमा आइपुगेको छु, जहाँ चाहिँ आज एउटा निकै नै मिठो रोमान्टिक गीत रेकर्ड हुँदैछ रामकृष्ण ढकाल र कविता श्रेष्ठको आवाजमा। र यो गीत लेख्नु भएको छ समाजसेवी, साहित्यकार, गीतकार यमु शर्मा सुब्बाले। र यो गीतको विषयमा सँगसँगै यो गीत चाहिँ अलिकति सोसियल वर्कसँग पनि जोडिएको हुनाले यसको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ गायक रामकृष्ण ढकाल र गायिका कविता श्रेष्ठसँग। आउनुहोस्, सुरु गरौँ आजको यो विशेष कुराकानी। रामदाई, कविताजी, स्वागत छ।
एकदम धन्यवाद। र हाम्रो सम्पूर्ण अनलाइन टिभी बाट हामी केही कुराहरू भन्न गइरहेका छौँ। यहाँहरू सबैजनालाई एकदमै हामी अभिवादन गर्छौँ यो अनलाइन टिभीबाट।
हजुर, केमा छ दाई?
मेरो अनलाइन टिभी
हजुर, केमा छ दाई व्यस्तता अहिले?
अहिले विशेष गरी रेकर्डिङमा हो र अब अहिले नेपाल स्टार अब सकिन सकिन लागेको छ।
हजुर,
अब बिचमा अलिक चाँडै सकिने थियो, अब कोभिडले गर्दा अलिकति अड्क्यो। रेकर्डिङ यो अब प्रोग्रामहरू पनि सुरु भएको छ अहिले। क्रिसमसको चाहिँ एउटा माहौलदेखि अहिले न्यु इयर 2021को इभको सोहरू पनि थियो, पोखरा चितवन गराएँ म। र अब नेपाल स्टारको विकली एक दिन सुट हुन्छ, एक दिन रिजल्टको लागि खिच्छौँ हामी, दुई दिन अलमोस्ट त्यहीँ जान्छ, अरू दिन रेकर्डिङ यताउताले बितिहाल्छ समय।
ओके। कविताजी, तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले?
म त्यस्तो धेरै व्यस्त त छुइनँ होइन, यही हो रेकर्डिङ, आजको गीतको रेकर्डिङमा आज भेट भयो।
हजुर,
हजुर,
ओके। राम दाईलाई चाहिँ तपाईँले कहिलेबाट, आजभन्दा कति समय अगाडिबाट चिन्नुहुन्थ्यो?
चिन्न त अब उहाँको गीत सुन्न थालेदेखिको चिन्ने हो होइन,
हजुर हजुर
जब म बुझ्ने भएँ उहाँको गीत सुन्न पाएँ होइन, त्यहाँदेखि नै चिन्ने हो।
हजुर हजुर,
अब हामी भेटघाट चाहिँ हाम्रो 4-5 वर्ष अगाडि भेट भएको थियो दाइसँग।
ओके। निकै पुरानो भेटघाट रहेछ, झन्डै झन्डै रिन्यू नहुँदाखेरि त बिर्सिन बिर्सिन खोज्ने खालको पनि भेट रहेछ, त्यसकारण आज रिन्यू पनि भयो। एउटा डुएट गीत, एउटा रोमान्टिक लभ सङ टाइपको एउटा डान्सिङ नम्बर गर्दै हुनुहुँदो रहेछ। एकदमै बधाई र शुभकामना छ यहाँहरूलाई। सो अब रामदाईलाई सुरुमा चाहिँ म अलिकति यो नेपाल स्टारको बारेमा अलिकति केही क्वेसनहरू गर्न चाहन्छु। के कस्तो प्रतिक्रिया आइरहेको छ दाई अहिले?
अब सुरुवात एकदमै राम्रो भएको थियो नेपाल स्टारको, किनभने बिचमा अरू रियालिटी सोहरू त्यतिखेर सकिएको थियो, तर बिचमा कोभिडले गर्दाखेरि अब सो रोकिन गयो।
हजुर हजुर,
रिपिट आउँदाखेरि अब अलिकति त्यसको टिआरपी अलिकति तल गयो र पछि जब हामी भोटिङ राउन्डमा प्रवेश गरेपछि चाहिँ यसको लोकप्रियता फेरि बढेर आयो। र स्पेसल्ली अब Nepal star, YY Nepal star चाहिँ एउटा नेपालको ओन त्यो स्ट्यान्डर्डमा जुन चाहिँ नि हाम्रो अहिले अरू फ्रेन्चाइज सोहरू छन् त्यो स्ट्यान्डर्डमा तयार गरिएको एउटा बृहत सिङ्गिङ रियालिटी सो हो। र त्यसको चाहिँ एउटा भनौँ न अब की एडभर्टाइजिङ र नेपाल टेलिभिजन आफै दुईजना प्रोड्युसर भएर यो कार्यक्रमलाई गरिरहनु भएको हो। र अब साङ्गीतिक यो एउटा हाम्रो माहौलमा पनि यसको निकै चर्चा छ र अहिले अब टप 6मा प्रवेश गरेको छ र कलाकारहरू धेरै राम्रा आर्टिस्टहरू हुनुहुन्छ। तर अब त्यही हो, अब भोटिङ राउन्ड भएको हुनाले हाम्रोभन्दा भोटिङकै चाहिँ एउटा भ्यालु धेरै छ। त्यसले गर्दाखेरि कति चाहिँ अब राम्रा कन्टेस्टेन्टहरू पनि अब भोटको कारणले गर्दाखेरि अब जसको भोट धेरै आयो ऊ रहन्छ, त्यसले गर्दा त्यस्तो पनि भइरहेको छ।
हो
अब हुन त यो एउटा सोको फर्मेट नै हो, त्यो अनुसार एउटा जे होस् अब हाम्रो दर्शकहरूको प्रतिक्रिया हेर्दाखेरि र हामीले पनि सो हेर्दाखेरि स्टेजको जुन एउटा जुन ब्याकग्राउन्ड छ त्यो एकदमै निकै नै आकर्षक छ।
हो,
र अब सो पनि भनौँ न लाइभ हामीले कोभिडकै दौरानमा पनि हामीले एकदमै त्यो भएको अवस्थामा पनि लाइभ ब्यान्डलाई ल्याएर हामीले गर्न सक्यौँ। र यो एउटा चाहिँ नि अब भनौँ न नेपाल टेलिभिजन जस्तो एउटा संस्थाको एउटा त्यस्तो चाहिँ नि बृहत् स्टुडियोमा की एडभर्टाइजिङ नेपालको एउटा एकदमै रिपोर्टेड एडभर्टाइजिङ भएको कारणले गर्दाखेरि यो अप्ठ्यारो अवस्थामा पनि हामीले सोलाई ब्रेक गर्न परेन, नत्र हाम्रो फ्रेन्चाइज सोहरू पनि बिचमा गएर अड्किएर त्यो अर्कै हिसाबले एन्ड हुन पुग्यो होइन। सिचुएसनले त्यस्तो बनायो, तर एउटा टिम स्ट्रङ भएको हुनाले एकदम स्मुथली गएको छ। अब झन् आकर्षण बढ्ने बढ्ने बेला छ अहिले, एकदमै भोटिङको एकदमै चहल पहल त्यो चाहिँ भइरहने बेला छ, राम्रो गइरहेछ सो। अब माघ 17 गते यसको फिनाले छ, नेपाल टेलिभिजनको वार्षिक उत्सवको अवसरमा चाहिँ लाइभ हामी यसलाई ब्रोडकास्टिङ गर्दैछौँ। अब त्यो बेलामा हेरौँ, लाइक केही हाम्रो भनौँ न अरू अडियन्सहरूलाई पनि त्यसमा समावेश गर्न सकियो भने अझै रमाइलो हुन्थ्यो। त्यो बेलासम्मको सिचुएसन के हुन्छ त्यसमा निर्भर गर्छ।
निर्णायक बन्न कति गाह्रो रहेछ दाइ?
अत्यन्त गाह्रो छ, किनभने अब हामीले त्यत्रो हजारौँबाट छानेर ल्याउँछौँ, केही केही भनौँ न पर्सेन्टेजमा त्यो निर्धारित हुन्छ, त्यसपछि गर्दै गइन्छ र एक खालको सबै टिम एउटा परिवार जस्तो भएर जान्छ। जति जति चाहिँ नि अब साँगुरिँदै गए त्यति एउटा पारिवारिक वातावरण हुँदै जान्छ र एउटा कन्टेस्टेन्टहरू हाम्रो परिवार जस्तै भएर जान्छन् र छुट्दाखेरि र उहाँहरू आफै आफै पनि एउटा यस्तो चाहिँ एउटा भनौँ न फ्रेन्डसिप र एउटा पारिवारिक भइसकेको हुन्छ। त्यो आफ्नो ठाउँका गाह्रो छन् र अब हामीले जजमेन्ट गर्ने हिसाबले पनि सजिलो छैन, किनभने अब यही हो लाइक अब धेरै तिरबाट धेरै एङ्गलबाट यसको चाहिँ एउटा मूल्याङ्कन हुन्छ र कहिले काहीँ चाहिँ त्यो कारणले गर्दाखेरि अब भनौँ न अलिकति त्यति सजिलो छैन, किनभने अब जो मान्छे अगाडि बढ्दै जान्छ छानिन्छ ऊ खुसी नै हुन्छ, जो बाहिरिँदै जान्छ उसले चाहिँ अब
असन्तुष्टिहरू पोख्ने
पोख्ने स्वाभाविकै भयो। तर एटलिस्ट नेपाल स्टारमा चाहिँ त्यस्तो कन्टेस्टेन्टहरू छैनन्, त्यो सम्पूर्ण ऊ चाहिँ एकदमै बुझ्ने र त्यो खालका छन्। तर पनि जजमेन्ट गर्ने भन्ने कुरा चाहिँ त्यति सजिलो चाहिँ एकदमै छैन, एकदम गाह्रो छ।
गाह्रो छ। पहिले जस्तो तपाईँले नेपाली तारामा जजमेन्ट गर्दाखेरि तपाईँलाई अलिकति हुन्छ नि छुच्चा जजको रूपमा मान्छेले त्यसरी चिन्थे, अहिले चाहिँ अलिकति काम हुनुभएको हो कि अलिक कुल हुनुभएको हो कि पनि भन्छन् मान्छेले।
राम्रो कुरा गर्नुभयो। वास्तवमै नेपाल स्टारमा के अरे नेपाली तारा गर्दाखेरि अब त्यो बेलामा एउटा अब अलिकति कति एक्साइटमेन्ट एजको कारणले गर्दाखेरि पनि होइन, केही वर्ष अगाडिको थियो, त्यो एउटा जोस जाँगर पनि एउटा त्यो आफ्नो ठाउँमा थियो होला। अरू केही रियालिटी सोहरू पनि गरेँ। अनि अब वास्तवमा म नेपाल स्टारमा चाहिँ म जे हुँ त्यो प्रेजेन्ट म भइरहेको छु। एक्चुअली म यस्तै नै हो, म एकदम काम मान्छे हो, म कला सङ्गीतलाई माया गर्छु, रेस्पेक्ट गर्छु। कहिलेकाहीँ अलिकति चाहिँ नि सङ्गीतबाट चाहिँ नि भनौँ न कसैले त्यसमा चाहिँ नि खेलाँची गर्यो भने अलिकति चाहिँ नि त्यसलाई सिरियसली लिएन भने कहिलेकाहीँ रिसाउँछु पनि, त्यो पनि गर्छु। तर मेरो मनमा त्यस्तो केही पनि कसैप्रति हुँदैन। तर खासमा म नेपाली तारामा चाहिँ केही कारणले गर्दाखेरि मेरो अलिकति म छुच्चो रूपमा हुन गएँ। तर त्यो कारण भनेको मेरो व्यक्तित्व त्यहाँ पक्कै पनि थिएन। म जे नेपाल स्टारमा देखेको छु म त्यही नै हो। कहिलेकाहीँ कस्तो हुन्छ भने हजारौँ मान्छेको अडिसन लिइरहँदाखेरि एउटा एक खालको चाहिँ नि त्यो टाइम फ्रेमले गर्दाखेरि एकदमै इरिटेट भइरहेको हुन्छ। र हाम्रो एकजना जो भाइको चाहिँ आयो टेलिभिजनमा पछि, मलाई लाग्छ कहिलेकाहीँ नराम्रो कुराबाट राम्रो कुराको जन्म भइदिन्छ। उहाँ सायद सिधा सिधा हिसाबले छानिनु भएको भए त्यति चर्चित पनि हुनुहुन्थेन होला। तर जुन विवाद आयो त्यसपछि उहाँले एउटा सिम्पथी पाउनुभयो र उहाँ यस्तो कन्टेस्टेन्ट हुनुहुन्थ्यो जसको चारवटा गीत हामीले सुनेका थियौँ, जबकि कहिलेकाहीँ हामी एउटा स्थायी पनि नसुनिकन मान्छेलाई, किनभने त्यहाँ अब काठमाडौँको अडिसन त्यो सयौँ दिने हुन्छ होइन, सबैलाई त्यो दिनै पाउँदैन। सुनेको हामीले र एकजना जजले उहाँलाई रिजेक्ट गरिसक्नु भएको थियो, मेरोमा थियो मैले के गर्ने भन्ने कुरा। तर तिन चारवटा गीत सुनेपछि उहाँको अलिकति त्यो दिनको अब सिङ्गर जस्तो जे भए पनि कहिलेकाहीँ कस्तो हुन्छ भने कम्पिटिसनमा आउँदाखेरि उसको चाहिँ हेल्थ कस्तो छ, उसको आवाज कस्तो छ, ऊ कुन मेन्टालिटीबाट आएको छ, कति नर्भस छ, त्यो धेरै चिजले अर्थ राख्छ होइन। अनि अलिकति अब जस्तो सुरेशजी हामीले गर्दाखेरि पनि हुँदैन भन्ने कुरा भयो, भएपछि तिन चारवटा गीत सुनेपछि चाहिँ नि हामीले अनि अब हुँदैन यसपालि, त्यो एउटा त एउटा रेगुलर चिज फर्मेट थियो। र एउटा कलाकार भएपछि जहिले पनि सबैभन्दा ठुलो सङ्गीत होस् विद्या होस्, यो एउटा संस्कार हो, जुनै पनि कुरालाई स्वीकार्न सक्नुपर्दछ। ठिक छ, अर्को अपर्च्युनिटी आइहाल्छ नि त होइन। त्यो एटिट्युड लिएर कसरी अगाडि बढ्ने त होइन। अनि उहाँले चाहिँ होइन म यस्तो हो उस्तो हो, म त रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर यसरी आएको मान्छे उस्तो ठिकै छ। धेरै कस्ता कस्ता मान्छेहरू पनि त कम्पिटिसनमा भाग लिइरहेको हुन्छन्, एल्बम निकालेका मान्छेहरू आउँछन्, तर त्यो दिनको चाहिँ आफ्नो पर्फर्मेन्स कस्तो भयो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अनि त्यसले गर्दाखेरि अब त्यो अलि इरिटेट पनि भइरहेको अवस्था थियो होइन, धेरै अरू लाइनमा थियो। अनि कहिलेकाहीँ के हुन्छ भने त्यो नेक्स्टमा फेरि अर्को मान्छे बसिरहेको हुन्छ अडिसन दिने, र उसले चारवटा गायो भनेपछि उसले पनि चाँडै गाउन खोज्छ। चाँडा गाउन कसलाई दिन्छ भने जसलाई चाहिँ हामी कहिलेकाहीँ केही चिज उसको राम्रो होला, केही चिजमा सुधार गर्न सकिएला, यसलाई चाहिँ सुन्नु है भनेर त्यो त एउटा हामीले अपर्च्युनिटी दिएको हो। अनि त्यसपछि उहाँ चाहिँ अब फेरि उहाँले मेरै गीत गाउनुभयो, अब फिमेल आवाजमा गाउनुभयो, मैले मेलमा गाएर मैले अब एउटा साथ दिएँ। अनि उहाँलाई अब तपाईँ चाहिँ अब छानिनु भएन भन्दा त्यसपछि तपाईँले मसँग किन गाउनुभयो त भनेर यस्तो विवाद आएपछि मैले उहाँलाई अब त्यो म्यानेजमेन्टले गर्नुपर्ने काम हो, तर मैले उहाँलाई चाहिँ नि सोबाट बाहिर निकालिदिएँ भनौँ न होइन।
हजुर।
अब तर अब टेलिभिजनलाई पनि कस्तो हुन्छ भने त्यो चिज चाहिँ अब नराख्दा पनि हुन्थ्यो होला, तर त्यो टिआरपीको लागि केही चाहिँ त्यसले उ गर्ने भएर त्यो सोमा आयो। तर निश्चय पनि मलाई लाग्छ पछि चाहिँ त्यो उहाँ भाइ बाबुल भाइलाई चाहिँ उहाँको कम्पोजमा मैले गीत पनि गाएँ। एक्चुअली मलाई उहाँको ऊ भनेर थाहा पनि थिएन, पछि मैले भेटेपछि स्टुडियोमा मैले उहाँको गीत रेकर्ड गरेँ। मलाई म पर्सनल्ली उहाँसँग मलाई केही त्यस्तो भएको भए म सायद उहाँसँग काम पनि गर्दैन थिएँ होला, त्यस्तो केही पनि होइन। तर उहाँको लागि चाहिँ त्यो चिज राम्रो हुन पुग्यो जस्तो लाग्छ मलाई। त्यो चिजले उहाँलाई एक खालको चर्चा दियो र उहाँले एउटा अठोट पनि लिनुभयो होला। कहिलेकाहीँ सफलताले मात्रै मान्छेलाई अगाडि बढाउँदैन, कहिलेकाहीँ कुनै चिजमा असफल भयो भने पनि मान्छेले त्यसको चाहिँ एउटा इख लिएर मान्छेले गर्न खोज्छ। सायद त्यो चिज उहाँलाई भयो होला, त्यो राम्रो चिज भयो र उहाँको कम्पोजमा मैले गीत पनि गाएँ, उहाँले राम्रो गरिरहनु भएको छ, म खुसी छु।
ओके।
पर्सनल्ली केही पनि छैन, तर हिजो आज त्यही हो, अब विभिन्न अनलाइनमा आउँदाखेरि अर्कै रूपले आउँछ र मलाई केहीले अलिकति हुन्छ नि अलिअलि प्रतिक्रियाहरू राख्नु भएको थियो, तपाईँ यस्तो कलाकार भएर नयाँ, र त्यस्तो केही पनि थिएन। लाइक हामीले जहिले पनि एउटा नयाँ कलाकारलाई माया गर्छौँ, आउनुहोस् भनेर सपोर्टै गर्छौँ। तपाईँले नेपाल स्टारको उसमा पनि हेर्न सक्नुहुन्छ त्यो चिजहरू। तर कहिलेकाहीँ केही केही चिजहरू यस्तो आउँछ, तर यद्यपि मलाई लाग्छ यो कुरा जे आए पनि उहाँको लागि चाहिँ राम्रै नै भएको छ।
राम्रै भयो। ओके। कविताजी, तपाईँलाई रामदाईको त्यो पछिल्लो पटक हिट भएको गीत यो मायामा चिनी मिसाएको जो मेलिनाजीसँग गाउनुभएको थियो, माया जदौ, त्यो आउँछ?
माया जदौ।
दुईजनाले अलिकति गाइदिनुहुन्छ कि?
लिरिक्स त अलि नआउला कि ट्राई गर्छु है।
ए ट्राई गर्नुहोस्। छोटो, एकदमै मलाई पनि एकदम मनपर्ने गीत, one of my favourite songs.
मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको,
मैले त बिन्ती बिसाको रिसानी माफ हो ज्यानलाई फकाएको, माया यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको।
यो मायामा चिनी मिसाको मुस्कानमा
सरी मलाई पुरै आएन।
रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको, ए जदौ माया जदौ रिडीमा काली मिसाको, ए जदौ माया जदौ कालीमा रिडी मिसाको।
रिसानमा काली मिसाको, हे जदौ माया जदौ रिडीमा रिडी मिसाको।
ओके, अलिकति लिरिक्समा कन्फ्युजन सहित भए पनि तपाईँले राम्रो साथ दिनुभयो रामदाईलाई, thank you so much.
Thank you.
So आजको प्रोजेक्टको बारेमा अलिकति तपाईँले डिटेलमा अलिकति जानकारी गराइदिनुहोस् न।
आजको हामी अब भर्खरै हामीले डुएट गरेछौँ, दाइसँग काम गर्न पाउने मेरो के भन्छ एउटा भाग्य पनि हो होइन।
हजुर,
दाइसँग मेरो पहिलो काम हो, एकदम खुसी छु। अनि त्यसपछि यो आजको गीतको शब्द सङ्गीत चाहिँ आदरणीय दिज्यू एमु शर्मा सुब्बा हुनुहुन्छ। उहाँ चाहिँ एउटा सोसल वर्क गर्नुहुन्छ होइन, समाजसेवी, त्यसपछि साहित्यकार पनि हुनुहुन्छ, राम्रो लेख्नुहुन्छ। उहाँको गीतमा मैले अरू पनि गाउने अवसर पाइसकेको छु। अब अपकमिङ सङहरू पनि छन्, अरू पनि छ। त्यो अपकमिङ सङ चाहिँ एउटा म थोरै सुनाउन चाहन्छु है ल है।
Please please.
उहाँकै शब्द सङ्गीतमा रहेको अब छिटै नै आउँदैछ यो पनि। मेरो दुःख पीडा लेख्ने कलम सकिएन भने, ओ मेरो दुःख पीडा लेख्ने कलम सकिएन भने, यो भाग्यमा मृत्यु लेखिदेऊ हे दैव, समय त बैगुनी हो बदलिरहन्छ, बदलिँदैन मेरो मन उस्तै रहन्छ, बदलिँदैन मेरो मन चलिरहन्छ। Thank you so much.
राम्रो छ। आजको गीत पनि दुई लाइन गाइदिनु न, आज रेकर्डिङ हुने डाँडा पारी।
आजको
तिमी मेरो झुल्के झुल्के घाममा मै हुँ तिम्री जुना, लाज लाग्छ तिमी सामु जब आउँछौ, मलाई छुन छुन, मलाई छुन छुन। Thank you.
okay, यो गीत पनि यमुजीकै शब्द सङ्गीत रहेको छ र यो प्रोजेक्टबाट चाहिँ खास गरी केही सोसल वर्क पनि जोडिँदैछ होइन, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस्।
हजुर हजुर हजुर। अब आजको गीत चाहिँ हाम्रो जस्ट हुन्छ नि अब युट्युबमा राखिसकेपछि त्यहाँबाट आएको कुराहरू, अनि त्यसपछि त्योबाट चाहिँ हामीले एउटा के गर्न लाग्छौँ भने मेची महाकाली संयुक्त आवाज एउटा संस्था छ होइन, त्यो चाहिँ हामीले हुन्छ नि यो समाजसेवाकै लागि गरेको हो। अनि यहाँबाट आएको जुन प्रोफिटहरू छ होइन, त्यो चाहिँ हामीले यता हुम्ला जुम्ला मुगुतिरको नानीहरूलाई जो अब यति बेला एकदमै चिसो छ, अनि त्यसपछि त्यहाँको नानीहरूलाई चाहिँ हामीले केही हेल्प हुन्छ नि, कपडाहरू, त्यसपछि स्कुल ब्यागहरू, त्यो अब के के उनीहरूलाई आवश्यक निडहरू के के छ होइन, त्यसपछि त्यो लगेर हामीले चाहिँ हेल्प गर्ने एउटा सोच गरेका छौँ। दिज्यूको पनि यही हो।
ओके, एकदमै राम्रो सोच, दाइको पनि कन्ट्रिब्युसन, यहाँको पनि कन्ट्रिब्युसन रह्यो। यस्तो सोसल वर्कमा पनि यहाँहरूको इन्भल्भमेन्ट डाइरेक्टली इन्डाइरेक्टली भएको एकदमै राम्रो कुरा हो। So thank you so much for your precious time. दुवैजनालाई धेरै धेरै धन्यवाद छ र यो प्रोजेक्ट सफलताको शुभकामना। रामदाई, अन्तिममा केही?
एकदमै thank you. र हाम्रो अनलाइन टिभी एउटा जहिले पनि राम्रो कार्यको लागि, एउटा राम्रो सन्देशको लागि, राम्रो भनौँ न धेरै यस्ता सन्देशहरू प्रवाह गर्नको लागि सदैव एउटा इमान्दारिताका साथ अगाडि बढिरहेको अनलाइन टिभी हो।
Thank you दाइ।
र आज पनि हाम्रो यो गीतको माध्यमबाट एउटा सोसियल कजसँग रिलेटेड यो केही कामको लागि चाहिँ नि हाम्रो यमु शर्मा सुब्बाज्यूको रचना सङ्गीतमा हो यो गीत।
सुब्बा,
र उहाँ चाहिँ यो समाजसेवामा एकदमै अगाडि बढिरहनु भएको छ र यो गीत पनि त्योसँग जोडिएको हुनाले यो केही कुराहरू यहाँहरूको अनलाइन हाम्रो अनलाइन टिभीबाट दर्शकहरू सामु राख्न पायौँ। त्यसको लागि यहाँहरूलाई एकदम धन्यवाद।
thank you.
र आजको गीत अब रेकर्डिङ गर्न गइरहेका छौँ। अलिकति रोमान्टिक यो डान्सिङ नम्बर छ, अहिले चलिरहेको प्याटर्न कविता बहिनीसँग राम्रो गाउनुहुन्छ तपाईँले।
हजुर हो, Thank you दाइ, एकदम हजुरको।
अनि त्यसपछि यो राम्रो हुनेछ भन्ने अपेक्षा लिएका छौँ।
हस्, thank you very much, thank you so much.
Thank you.